नायिकाहरू भनेको हाम्रो सबै चेलीबेटी हुन् होइन। चेलीबेटीहरूको इज्जतमाथि कसैले खेलवाड गर्छ भने होइन, पहिला पनि मैले टिकटक किन छोडाएँ नेपाली चेलीबेटीको लागि, कालो पोकोको बारेमा होइन। अब प्रकाश दाइले नै अब महापत्रकारले नै अब छोडिदिउँ भनिदिएको छ होइन, छोडिदिउँ भने छोडिदिउँ, तर कसैले ल्याउन सक्दैन भनेर उहाँले च्यालेन्ज गर्न मिल्दैन। एकजनालाई जोगाउन खोज्दाखेरि यहाँ धेरैजना नायिकाहरूको इज्जत हुर्मत लुटियो नि त। यो पढाइको सिग्नल भिन्दै भयो क्या, पहिला त्यस्तो हुन्थ्यो, सरी एक महिना हस्पिटल बसेर दिमागी गयो क्या।
यो व्यापारीको सिग्नल भयो।
बाँचुन्जेल फिल्ममै हुन्छु कि फिल्ममै हुन्छु कि इन्टरभ्यूमै हुन्छु,
त्यहाँ सुटिङ गर्न कति गाह्रो हुन्छ तपाईँलाई, के छ अब?
हुँदैन। जस्तो मेरो पाइपहरू निकाल्छ, अब भोलि निकाल्ला, भोलि ननिकाले नि अब कुन दिन भन्छ त्यो निकाल्छ होइन। त्यसपछि नर्मल एक्सर्साइज त गर भनिरहेको छ मलाई डक्टरले,
त्यहाँदेखि एक्सनहरू गर्नु पऱ्यो भने चाहिँ के गर्नुहुन्छ अब?
गर्छु म। मात्र एउटा यस्तो कलाकार हुँ होइन, जसले आजसम्म डुप्लिकेट युज गर्दैन कि। मेरो कुरो अहिले युट्युबको जमाना छ होइन, मेरो पहिलाको फिल्म जुन जुन छ युट्युबमा सयौँ फिल्म त छैनन्, पहिला रिलमा खिचिन्थ्यो होइन। कुनै पनि फिल्म अहिले त पज गरेर हेर्न मिल्छ नि, चाहे म उड्या होस् चाहे गुड्या होस् चाहे जेसुकै होस् होइन, पज गरी हेर्ने म आफै हुन्छु कि। चाहे हाम फाल्ने सिन होस्, राजु राजाराम भन्ने मेरो तेस्रो फिल्ममा चोबारको माथि डाँडाबाट हाम फाल्नु लाग्यो राजेन्द्र खड्की दाइले, छैटौँ कि सातौँ टेकमा मेरो आफ्नै घोडाले मेरो करङ भाग्थ्यो कि, करङ धसिया। शिव दाई, भुवन दाई, राजेश दाई भएको फिल्म क्लाइमेक्स भइरहेछ, करङ धसिँदा पनि मैले होइन, पहिला पहिला सुटिङ धेरै दिन लाग्थ्यो, 15-20 दिन त क्लाइमेक्स लगाएर आएको थियो कि, म ऐया पनि नरिनु गरेको मैले। अनि अहिले त फिट हुँदैछु होइन, भोलिबाट अझ थाहा हुन्छ के हुन्छ मलाई भनेर होइन। तर यो महाराज धीराज, कश्यप, आचकी बुहारी, अरू जुन जुन फिल्म साइन गरिरहेको छु होइन, त्यसमा मेरो 100% नै दिन्छु।
ओके,
जुन जुनमा एक्सन छ, कमेडी छ भने कमेडीमा नि 100% नै दिन्छु। धेरै भयो दर्शकलाई हँसाउनु नपाएको होइन।
अन्त महाराज धीराजको त अब कलाकार सबै लगभग आइसक्यो बाहिर, नाम भयो होइन, कति धेरै छन्,
कति छ कलाकार पनि यार, म हस्पिटलमा छक्क पर्थेँ यार, कति छ कति छ कि।
पुष्पा खड्का पनि जोडिनु भयो होइन, उता दुईजना बच्चा, तपाईँको जोडी चाहिँ को हो दाइ दुईजना?
त्यो नभन भनेको छु मलाई नभन भन्नुभयो अब भनेको छ होइन, त्यो भन्न मिल्दैन। तर होइन, मलाई मन पराउने, मलाई माया गर्ने मान्छेहरूको लागि होइन स्पेसल प्याकेज छ मेरो, केही छ
अब के भन्छ, दसैँमै आउँछ त फिल्म अब तपाईँको कारण अलिकति सहयोग गर्नु।
आउँछ। एकदम परीक्षित सेन एकदमै मेहनती मान्छे हो, किनभने 3 महिना बाँकी छ नि त। उहाँहरूको प्लानिङ चाहिँ के छ भने दिनभर सुटिङ गर्ने, बेलुका एडिटिङ गर्ने कि, त्यसरी सिद्धिन्छ।
ओके,
महाराज धीराज केही न केही बन्नेवाला छ, त्यो मलाई कन्फर्म थाहा छ। कलाकारको भिडभाड देखेर कहिलेकाहीँ म आफै तर्सिन्छु कि यो पनि छ ऊ पनि छ यार, कोसँग कसरी गर्ने होइन, मेरो रोल फेरि सबैसँग टच छ होइन, अनि आफ्नो तर्फबाट त बेस्ट दिनु पऱ्यो नि त। किनभने यो 81 सालमा एउटै फिल्म खेलिनँ, 82मा 3-4वटै आउने भयो, केही न केही कमाएपछि नयाँ दिनुपर्छ भन्ने मलाई लाग्छ, त्यो दिन्छु भने।
ओके, केही छ त अन्तिममा तपाईँ केही भन्नु मन छ?
धन्यवाद।
यस्तो केही भन्नु मन छ?
के पनि छैन, आज ठ्याक्क धेरै लगभग 1.5-2 महिनापछि इन्टरभ्यू दिनु पाइयो, फेरि आफ्नै ठाउँमा आइयो जस्तो लाग्यो होइन। इन्टरभ्यू दिँदा नि मलाई एकदम खुसी लाग्छ कि फिल्म मेरो कम हुँदाखेरि त मेरो दिनचर्या इन्टरभ्यूबाट त हो नि, मेरो दिमागमा छ क्या, मऱ्यो भने सुटिङ गर्दा गर्दै मर्न पाऊँ अथवा इन्टरभ्यू दिँदा दिँदै मर्न पाऊँ कि। म कसैलाई फिल्म माग्दैन, माग्यो भने टाउकोले टेकेर जान्छु फेरि होइन। एक दुईवटा फिल्म त होइन, मान्छेले जिब्रो काट्ने फिल्म खेल्दैछु मैले, त्यो अब उहाँले घोषणा नगर्ने मैले कसरी भन्नु होइन। ब्रान्डेड ब्रान्डेड फिल्म कुरिरहेको छु, कहिले आउला त्यसको सुटिङ भनेर होइन। त्यस मलाई सबैले माया गर्नुहुन्छ भने याद हुन्छ। मैले नाम छुट्टा किरण केसी दाई, अब निखिल उप्रेती भने म अहिले हिँड्ने भएको अहिले होइन, थानकोटदेखि बानेश्वर आएको कारण के थाहा छ, निखिल उप्रेती। निखिल उप्रेतीले मलाई भेटेर के भन्नुभयो भने बिरामी छौ जयकिसन होइन, मनमा बिरामी भन्ने कुरा नसोच भनेको थियो है। किनभने निखिलजीले मलाई पहिला पहिला पनि धेरै, सायद त्यो बेला हामीलाई डिप्रेसन भन्ने थाहा थिएन 15-20 वर्ष अगाडि, सायद त्यो बेला अहिले लक्षण अनुसार म डिप्रेसनमा थिएँ, मेरो डिप्रेसन ठिक पारिदिने निखिल उप्रेती हो कि। अहिले पनि म पुरा हिँडिरहेको हुन्छु कि, घर बनिरहेको छ, घरको नि सबै तल माथि मै गरेर आउँछु, सामान किनेर मै गएर आउँछु होइन। यसको सबै श्रेय कसलाई जान्छ भने निखिल उप्रेतीलाई। उहाँले भने मलाई 5-6 दिन अगाडि होइन, बिरामी सोच्ने होइन है, बिरामी सोच्यो भने अटोमेटिक बिरामी हुन्छ हुन नि हो। बिरामी उनी उडेर गपक्क सुतिरह्यो भने झन् आफै बिरामी हुन्छ नि त होइन। दारी जुङ्गा नि मलाई निखिलजीले काट्नु लाग्यो कि, बिरामी नभए भने बिरामी देखिन्छ भन्यो कि, हो नि त त्यो कुरो। दिपक राजगिरीले पनि भन्नुभएको थियो कि। अनि त्यसपछि हस्पिटलबाट आउनुसाथ सबैभन्दा पहिला दारीजुङ्गा काट्थेँ कि, कुन सा दारीजुङ्गा जस्तो लाग्यो कि, झ्याप्पै आउने भयो नि एउटा कुरो, यहाँ आयो भने यहाँ आउँदैन, यहाँ आउँदैन होइन। त हाम्रो सानविका नातिनीलाई चाहिँ भुत्लाउनु चाहिँ सजिलो थियो, मेरो दारी भुत्लाउँथ्यो कि, म दारी काटेर गएको हेरे हेरे भयो सानविका। पहिला दारी हुँदा अलिक पछ्याउँदैन थियो, अहिले चाहिँ मलाई पछ्याउँछ कि दारी काटेर। त्यसलाई दारीजुङ्गा भए मान्छे मन नपर्ने रहेछ। त्यसको लागि निखिलजीलाई पनि धेरै धेरै धन्यवाद। धेरै कलाकर्मीहरू हुनुहुन्छ होइन, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र जुन
निखिल दाईको फिल्म पनि खेल्ने हुनुभयो तपाईँ त्यसो भए, अब त्यस्तै बुझौँ यहाँबाट।
अहिले म के पनि भन्दिनँ, म एग्रिमेन्ट भएपछि मात्र भन्छु। निखिलजीको फिल्म खेल्न पायो भने किन नखेल्नु, खुसीको खबर चाँडै आउँछ।
दाइ प्याराग्लाइडिङ गर्ने भन्नुभएको छ, के के छ अनि सकिन्छ दाइ अब?
म फिल्मको लागि प्लेनबाट हाम फाल्नु पनि हाम फालिदिन्छु। मैले पहिला फिल्ममा गरे पनि छु भनिनँ, चोबारको त माथि त्यो टुप्पोबाट म हाम फालेको छु, राजु राजाराममा हेरेन अहिले पनि छ। अहिले जस्तो क्रोमा गर्न मिल्दैन थियो, निखिलजीले सात तलाबाट हाम फालेको थियो, ओरिजिनल हाम फालेको हो नि त। मैले चोबारको डाँडोबाट मुनि फेरि त्यो जहाँ पोखरी जमाइ हुन्थ्यो नि, पोखरीमा हाम फालेर म पाए पनि हुन्थ्यो होइन। फिल्ममा हेर्नु होला त्यो ग्राउन्डमा दुईवटा फर्म थियो, त्यो फर्ममै घुँडा उठेर आफ्नै गराउनु गएको कि त्यो। त्यस्तो गर्ने मान्छे हो कि हामी, फिल्मको लागि ज्यान दिने मान्छे हो कि। तर योपालि जति पनि फिल्म गर्दैछु होइन, ज्यानै दिनुपर्ने फिल्महरू पो गर्दैछु। मेरो तर्फबाट चाहिँ 100% दिन्छु, किनभने फिल्ममा म माइनस होइन क्या। कतिले गाली गर्छ होला भन्छ होइन, कसले गाली गर्छ मलाई थाहा छ नि त। एउटा गफाडी पार्टीका छोरीहरूले अहिले भगवान्ले सजाय दिएर आफै डुङ्गै मुसा जस्तो भइसक्यो, अझ पनि साइबर सेना छोडिरहेको छ। अनि एक दुईजना कलाकारका झोले झन्डीहरू छन्, मलाई केही पनि फरक पर्दैन कि। मेरो बद्रीबहादुर ए होइन नि, 81 सालमा बद्रीबहादुर त आएको थियो होइन, बद्रीबहादुर फ्लप हुँदा पनि होइन अहिलेका हिट फिल्मको जतिको व्यापार गरेको थियो क्या, त्यत्रो भिलेन लाग्दा पनि 19-20वटा त रिभ्यू च्यानल खोलिएको थियो भन्दा बद्रीबहादुर छु टाउको दुखाउने फिल्म भन्दै होइन, त्यही पनि दर्शकहरूको माया होइन चल्यो क्या दुई चार हप्ता। म कौन सा टम क्रुज हुँ, म कौन सा सलमान खान हुँ, शाहरुख खान हुँ होइन, मेरो फिल्म चाहिँ प्याप्प चल्नलाई सबै फिल्म पूर्णबहादुरको सारङ्गी हुँदैन नि त होइन। अब आउने फिल्म हेरौँ महाराज धिराज, फेरि महाराज धिराज खेल्दा नि सबभन्दा बढी गाली मै खाइरहेको छु कि, किन कुनै। अनि विराजले परीक्षितले भन्थ्यो कि मलाई निर्माता निर्देशकले, जहिले तपाईँले लिएर हामीले एकदम सही गरेछ भन्छ कि, किन भनेर सोधेँ हस्पिटलमा होइन, तपाईँले लिएपछि मिडियामा आएपछि यो हुन्छ भने थाहा थियो कि उनीहरूलाई। म गाली गर्नु भएन, मलाई माया हो नि त, कम्तीमा हेर्न त आउँछ नि, हेर्नै नआउने होइन, मान्छेहरू पुछताछै नगर्ने भने के मतलब भयो र। मैसँग आएका मान्छेहरू अहिले घरमा तन्किसक्यो, कोही विदेशमा छन् होइन, तर म त कन्टिन्युटी गरिरहेको छु नि त। त्यो सबै दर्शकको माया हो क्या, ताली होस् या गाली होस् होइन, मलाई उहाँले बिर्सिनु भएको छैन, त्यसको लागि म होइन ताली दिनेलाई पनि गाली दिनेलाई पनि धन्यवाद दिन चाहन्छु।
ओके हस् दाइ, सुविधा स्वास्थ्य लाभ।
अहिले त एउटा लास्टमा मेरो क्वेसन छ भाइ, यो कालो बोकोको धेरै कुरा आएको थियो, तपाईँले पनि उठाउनु भएको थियो। अब प्रकाश सुवेदीले चाहिँ म नाम बताउँदिनँ, जसले मलाई प्रश्न उठाइरहेका छन् तिनीहरूलाई आफैलाई थाहा छन् भन्नु थियो, भनेका छन्। तपाईँले नै उठाएको थियो त यो कुरा, कालो बोकोको कुरा तपाईँले थाहा रहेछ नि त दाइ।
मेरो फोटो पनि राखेको थियो त्यो प्रोग्राममा मैले हेरेँ होइन।
त्यो थम्नेलै आएको थियो तपाईँको।
होइन अर्को एउटा चिज पनि भनेको थियो तिमीले बिर्सेछौ, यदि कुनै मिडियाका मान्छेलाई त्यो नाम नायिका र व्यापारीको नाम चाहिन्छ भने मलाई भन्नु, म दिन्छु भनेको थियो।
आउनु मेरो अफिसमा।
ल मैले सोधेँ, यत्रो 25-30वटा क्यामेरा अगाडि सोधेँ,
होइन, उहाँले भनेअनुसार त तपाईँलाई थाहा छ अरे त।
मलाई थाहा छैन, म हस्पिटलमा भए मान्छे मलाई गर्दा हुन्छ।
होइन, जो बोलिरहेको छ
मलाई भन्यो भने प्रकाश दाईले मलाई त्यो नाम भनिदियो भने म भोलि नै हालिदिन्छु मोबाइल लिएर।
होइन त्यहाँ,
अरूले आँट गर्छ कि गर्दैन थाहा छैन। जय किशनले चाहिँ होइन त्यो कालो बोको चढाउने नायिकाको हो, व्यापारीको हो, जय किशनलाई कसैको डर छैन। अहिले अपरेसन गरेर दुई दुईवटा अपरेसन थानेर तेस्रो अपरेसन गर्न भोलि जाँदैछु होइन। हस्पिटलमै बसेर नि दुई चारजना ढाल्ने हिम्मत छ क्या। ल मलाई नाम भन्नुहोस्, ऊ गयो होला उसलाई दिएन होला, ऊ गयो होला उसलाई दिएन होला, ऊ गयो होला उसलाई दिएन होला। जो अलिक कमजोर छ नि, जसले दिँदैन भन्ने हुन्छ नि, उसलाई नाम भनेर हुन्छ?
होइन
जय किशनलाई दिनु पऱ्यो नि।
उहाँले के भन्नुभयो भने मलाई जसले प्रश्न उठाइरहेको छन् उनीहरूलाई थाहा छ यो कुरा, तर बोल्ने हिम्मत गर्दैनन्, मिडियामा आएर बोल्छन् मात्र भनेर इन्डाइरेक्ट रूपमा तपाईँलाई भन्नुभयो उहाँले।
होइन होइन, मलाई भने होइन, उहाँहरूलाई फोन गरेर सोध्नेहरूलाई भने मैले बुझिदिएको छु त्यो।
भने हामीले पनि पाएको जानकारी अनुसार तपाईँलाई त्यो कालो बोको काट्ने को थाहा छ अरे।
मैले त ओपन च्यालेन्ज गरेँ त। मलाई प्रकाश दाइ र म फेसबुकमा फ्रेन्ड छौँ, मलाई हिरोइन यो भाइ, व्यापारी यो हो भाइ भनेर यो भिडियो मलाई पठाइदिनुहोस् होइन।
हो,
भोलि मोबाइल टिभीबाट घरबाट मेरो लाइभ आउँछ।
भने तपाईँलाई थाहा छैन त यो कुरा?
मलाई थाहा छैन, मलाई मनोकामना माईको कसम थाहा छैन, मेरो कुल देवताको कसम थाहा छैन।
होइन, इन्डस्ट्रीमा सिओ खसेको थाहा हुने जयकिशनलाई कालो बोको काट्ने नायिकाको नाम थाहा छैन?
अब राति राति उहाँ दोलाल घाट गएर कालो बोको काट्ने कसरी मलाई थाहा हुन्छ, मलाई पनि लाग्यो थाहा हुन्थ्यो होइन।
त्यही त सुतिरहनु भएको राति मध्यरातमा त।
म त रात सुत्ने भन्दा हस्पिटलमा थिएँ नि म त,
हो नि त।
होइन, त्यो त हस्पिटलभन्दा अगाडिको कुरा हो नि त दाइ।
होइन।
तपाईँले नै प्रश्न उठाउनु भएको थियो नि, प्रकाश सुवेदीले जिन्दगीमा नाम भन्दैन भन्नुभएको थियो, त्यो सत्य भयो।
मैले प्रश्न किन उठाएँ भने त्यो कुराले गर्दाखेरि धेरै नायिकाहरूलाई टेन्सन भएको थियो कि नायिकाहरू अगाडि आउन नसके मात्रै हो। अगाडि आयो भने प्रकाश सुवेदीले फेरि ब्यान गरिदेला उसको प्रोग्राममा, फिल्मी प्रोग्राममा सबैभन्दा चल्ने उसकै हो होइन। त्यो भएर हो, नत्र होइन व्यक्तिगत रूपमा होइन हरेक नायिकाले मसँग जिन्दगी नबोलाए नायिकाले नि फोन गरेर मलाई धन्यवाद दिएको थियो। जसरी तपाईँले त्यो आवाज उठाएर होइन आफ्नो के अरे जिउमा काँडा उम्ल्यो, एकजना नायिका त रोएँ भनेर भनेको थियो, त्यही मेरो इन्टरभ्यू हेरेर तिम्रोमा हेरेर मलाई त्यो स्क्रिनसट पठाइदियो कि यो इन्टरभ्यू हेरेर मेरो त आँखाबाट आँसु आयो। हाम्रो लागि पनि बोलिदिने कोही एउटा जिउँदो छोरो त रहेछ, रियलमा कोही हिरो त रहेछ भनेर होइन चर्चित नायिकाले भनेको छ। यदि प्रकाश सुवेदीले च्यालेन्ज गर्छ भने होइन त्यो यो अरू त्यो मिडियाका मान्छेहरूलाई भन्ने, पत्रकारहरूलाई भन्ने होइन क्या, यहाँ रियल हिरोलाई भनेको म दिन्छु भोलि। म पर्दाको मात्र हिरो होइन सुवेदी अङ्कल, म रियलको पनि हिरो हुँ, जुन मेरो कामले देखाइदिइरहेको छु।
होइन, तपाईँले चाहिँ अन्तर्वार्तामा के भन्नुभएको थियो नि, यो प्रकाश सुवेदीले जिन्दगीमा नाम भन्दैन, यो चाहिँ कुरा मिलाउनलाई मात्र भनेको हो भन्नु, यो त सत्य साबित भयो।
पैसाको बार्गेनिङ हुन्छ, सिद्धिन्छ भनेको थिएँ अनि होला मलाई थाहा छैन के त।
त्यही भयो त यहाँ भित्र।
प्रकाश दाई मलाई फेरि फेभरेट मान्छे हो, महापत्रकार हो, सिधै हामीले आरोप लाउनु हुँदैन। उहाँले कि त्यो चाहिँ त्यति माया लाग्ने भए यत्रो खाने ल्याउँदा त्यो कुरो ल्याउँदा नल्याए भइहाल्थ्यो नि।
हो, त्यही त
त्यत्रो हिरोइनको माया रहेछ भने, त्यत्रो व्यापारीको माया रहेछ भने के के खाने ल्याएको, अरू हिरोइनहरू बदनाम भएन। उहाँको अब छोरी छोरी छैन थाहा छैन, छोरो त छ विदेशमा छ, तपाईँको छोरछोरी पो विदेशमा छ, हाम्रा छोरछोरी त यहीँ देशमा छन्, उनीहरूलाई पनि आरोप लाग्न सक्छ। मेरो आवाज त्यहाँ हो क्या। प्रकाश सुवेदीप्रति मेरो व्यक्तिगत रिसिभी होइन, उहाँ त एउटा कन्टेन्ट क्रिएटर हो, युट्युब आएपछि प्रोग्राम चलाउनुहुन्छ होइन, उहाँले त्यसपछि आयो हाल्छ त हामी पनि हाल्यौँ। त्यो बारेमा हामीले अलिकति एन्टी कुरा गर्दै भने होइन हाम्रो फोटो लगाएर हाल्ने होइन। हिजो सुनिल शर्माको इन्टरभ्यूमा मेरो फोटो देखाएन कि मलाई देखाउनु पर्ने थियो, किनभने 15
होइन, बदनाम गर्ने ठाउँमा मात्र जयकिशोरको फोटो आउँछ क्या दाइ।
जहाँ जहाँ बदनाम गराउने हुन्छ त्यहाँ जयकिशनको फोटो राख्छ। सुनिल शर्माको हिजो इन्टरभ्यू हेरेको थिएँ होइन, के अरे त्यो चिन्नुहुन्छमा होइन को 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 राखेको थियो। मैले 15-20वटा भिडियो बनाइसकेँ मोबाइल टिभीमा र ताजा खबर टिभीमा छ त्यो भिडियोहरू होइन। सुनिल शर्माको मैले त्यत्रो प्रशंसा गरिरहेको छु, त्यो कुरा आउनु पर्दैन थियो। अनि को को चिन्ने चाहिँ
होइन, हिजो तपाईँको फोटो देखाएको भए त तारिफ आउँथ्यो नि त। फेरि सुनिल शर्माले तपाईँको तारिफ गर्थे, अनि तारिफ त कहाँ हेर्न सक्छन् त रजत प्रताप दलले।
तारिफ गर्थे, पहिलो कुरो मलाई चिन्थ्यो। म त प्रकाश सुवेदीलाई च्यालेन्ज गर्छु, हरेक चिन्नुहुन्छमा मलाई राख्नुहोस् र कसले चिन्दैन रहेछ, म त्यति भाइरल मान्छे।
होइन, महाराज धीरजमा पनि जयकिशोरको नाम आएन दाइ।
अब पहिल्यै आएन, पहिल्यै सेटिङ गरेर जयकिशनको फोटो देखाउँछ, यसलाई नचिने भन्यो भन्ने कुरो, चाहे राजनीतिज्ञ चाहे कलाकार नयाँ पुरानो कसैलाई ल्याएर होइन जयकिशनको फोटो राखेर सोध्नुहोस्, अनि जयकिशन को रहेछ भन्ने कुरो होइन त्यहाँ थाहा हुन्छ।
होइन, महाराज धीरज तपाईँले साइन गर्नुभयो, तर सब दुनियाँ कलाकारको नाम भने जयकिशोरको नामै छैन दाइ।
रहेको पारा धीरजको कुरो ठिक छ, उहाँ
किन हो यो प्रकाश सुवेदी तपाईँमाथि यस्तो?
सबले प्रकाश सुवेदीको प्रोग्राम चल्छ भन्छ, त्योभन्दा बढी चल्ने त ताजा खबर टिभी छ,
होइन, त्यो त्यस्तो नभएर
उसको 2-4 लाख भ्युज आउँछ। ताजा खबर टिभीमा मेरो घरको भ्युज कति आयो, कति मिलियन?
ए मिलियन 2 मिलियन हानिसक्यो त,
अनि मलाई डर छैन क्या। यहाँ हाम्रो रियालिटी नेपाल छ, तोप खबर टिभी छ, पूजाको 3-4वटा आवरण एसडीदेखि अनेकौँ छ। ऊ हाम्रो निशान चिलवाल समेत यहाँ एक वर्षपछि भिडियो खिच्दैछ, एक्सन टिभी होइन तिम्रो अहिले हाम्रोमा पनि जान्छ नि। मान्छेहरू चाहिँ युट्युबमा मात्रै हेर्छन् क्या, पेजमा के हुन्छ थाहा नै छैन मान्छेहरूलाई। अनि त्यो भएर जस्तै पहिला म टिकटक लाइभमा आउँदाखेरि त्यत्रो मेरो बारेमा उहाँले इस्यु निकाल्नुभयो, नम्बर 1
भिखारी नै भन्नुभयो नि।
तपाईँ त महापत्रकार भन्नुहुन्थ्यो नि त फेरि।
भिखारी नम्बर 1 हो, राम्रो मान्छे हो, तर होइन सबै महापत्रकार भनेपछि त्यो पदवी त जान्नु। म टिकटकमा आउँदा भिखारी नम्बर 1 भन्यो, ओके। अब यो एक वर्ष 81 सालमा फिल्म नै खेलिनँ होइन, फिल्म गर्नु पऱ्यो ऊ गर्नु पऱ्यो भने विभिन्न मलाई स्याटर हानेर आउँथ्यो प्रोग्राममा, म थाहा पाउँथेँ। अहिले 5-7वटा 9वटा फिल्म साइन गरिरहेको छु त किन नाम लिँदैन? महाराज धीराजमा फिल्म आएपछि थाहा हुन्छ कसको रोल के हो भनेर, कसै पनि फिल्म आएपछि थाहा हुन्छ कसको रोल के हो भनेर। यत्तिकै साइन त गरेर हेर्नु होला नि मैले पनि होइन। अनि मेरो नाम लिनुहुन्न, सायद कसैको पनि रिपोर्ट बनाए भए त्यहाँ पनि मेरो नाम आएको छैन। हुन त कश्यपमा मेरो नाम फ्ल्यास पनि भएको छैन, अहिले पहिलो पोस्टर रिलिज भयो, सेकेन्ड मेरो हुन्छ होला होइन। आज कि बुहारी सब गरिरहेको छु। जय किसानले फेरि होइन 3-4 वर्षदेखि टिकटक छोडेर रक्सी खानु छोडेर होइन फिल्म खेल्न थाल्यो, स्वागत छ जय भाइ भन्न सक्दैन, खालि कालो बोको मात्र खोज्दै हिँड्ने पैसा आउँछ भनेर। फेरि उहाँले पैसा खायो म भन्दिनँ है, फेरि अहिले चलिरहेको त्यही छ नि त नेपालमा,
थाहा छैन भन्दै हुनुहुन्छ त अस्ति प्रोग्राममा।
खाएको मान्छेले खान्छु भन्छ। यहाँ के अरे के अरे त्यो भिजिट भिसाको हरेक दिन करोडौँ आउँदो रहेछ, खान्छु भनेको छ कसैले? गिरिबन्धु कसैले खाएको छु भनेको छ?
उहाँले त आफ्नो तपाईँको व्यापारीको छोराछोरी पढाइमा डिस्टर्ब हुन्छ, त्यही भएर नाम नल्याउनु भन्ने कुरा गऱ्यो
बालुवाटार कसैले खाएको छु भनेको छ? होइन, डिस्टर्ब त हुन्छ, डिस्टर्ब हुन्छ होइन। अब डिस्टर्ब हुन्छ भने उहाँको त्यो महान काम हो, उहाँले त्यो डिस्टर्ब हुन्छ भनेर होइन, पढिरहेको मान्छेको होइन पढाइ बिग्रिन्छ। तर होइन कैयौँ नायिकाहरूको जिन्दगी सबको शङ्कास्पद भयो भने चाहिँ उहाँले सोध्नु भएको छैन, किनभने पढाइ होइन। त्यही हो, कति रिस गर्ला प्रकाश सुवेदीले सोल्टी
भनेपछि अब यो कालो बोको बाहिर आउँदैन नि त यो कुरा कहिले कुरा मिलिसक्यो, सेटल भइसक्यो होइन?
आउँदैन। प्रकाश दाईले यो प्रोग्राम हेरिरहेछ भने मलाई पठाइदिनुहुन्छ, म त्यो ल्याउँछु, म ल्याउँछु। मलाई कालो बोको काट्दैन नि, बिरामी छ यार। त्यही भएर होइन धेरै पनि नजाऊ। तर एउटा चिज होइन, म एउटा नायिकाहरू भनेको हाम्रो सबै चेलीबेटी हुन् होइन, चेलीबेटीहरूको इज्जतमाथि कसैले खेलवाड गर्छ भने होइन, पहिला पनि मैले टिकटक किन छोडाएँ नेपाली चेलीबेटीको लागि के। अमेरिकामा बस्ने केही नेपालीहरूसँग मेरो लफडा पऱ्यो, झगडा पऱ्यो, तिमीहरूको हो कि निशान, तिमी साँची छौ।
हो।
अहिले चाहिँ होइन सानो सानो टुक्रा मलाई गाली गरेर मात्रै भाइरल बनाउँछन्। मैले किन झगडा गरेको थिएँ भन्दाखेरि होइन, तिमीहरूको नेपाली चेलीबेटी भनेको होइन त्यो एउटा के कुरा थियो कि भन्नेको नाङ्गो भिडियो फोटो पठाएर यस्तो हुन्छ भनेर देखाउने के। मैले नेपाली चेलीबेटीको लागि त्यहाँ मुख छोडाएको थिएँ पहिलोचोटि, सार्वजनिक ठाउँमा मुख छोडाए मैले पहिलोचोटि दिने हो। अहिले त्यही भिडियो भाइरल बनाउँछन् के, मलाई गिराउनु पऱ्यो भने। के को लागि छोडाएको थिएँ? नेपाली चेलीबेटीको लागि। त्यहाँमा तिनीहरू आरती उतारेर त बस्दैन, मुख नछोड्ने मान्छे को छ नेपालमा? म त यो क्यामेरा बन्द हुनु अहिले तिमीलाई मुख छोड्छु, छोड्दिनँ। हाम्रो त सबको स्ल्याङ ल्याङ्ग्वेज त हुन्छ नि। तर एउटा त्यो भाइरल बनाउँछ। एकचोटि दुर्गा प्रसाईले एउटा खै कता काठमाडौँ बाहिर एउटा झोलेले थोतुनोमै जुत्ता हान्यो, ऊ यही ठाउँमा थाहा छ खबर टिभीमा त्यो हेर्दै थिएँ। त्यहाँ मैले ल ल हान्यो थुक्कमा डट डट, यो त आँडै नै रहेछ, आँडै नै, यो त ला डट डटै रहेछ भनेको थिएँ होइन। एउटा कुन चाहिँ पत्रकारले के दिइरहेको रहेछ, उसले आफ्नो चाहिँ के अरे उसमा रिलमा हाल्थ्यो क्या फेसबुक पेजमा। अब यस्तै चिज हेर्दो रहेछ कि 24 घन्टा बित्न नपाउँदै कति 70 कि 80 लाख सञ्जीव, 70-80 लाख भ्युज 24 घन्टा बित्न नपाउँदै।
10 मिलियन।
अनि मैले उसलाई गाली गरेँ, गाली गरेपछि उसले हटायो, हटाउनु त हटायो, सबले रेकर्ड गरिसकेको थियो। एउटा दुर्गा प्रसाईको लागि बोलाएँ मैले, किनभने दुर्गा प्रसाई भनेको होइन गरिब दुखी पीडितको एउटा सहारा बनेर आएको थियो कि, सहकारी पीडितको सहारा बनेर आएको थियो, विदेशमा रुमलिरहेका मान्छेहरूको होइन भगवान् बनेर आएको थियो। उसको सपोर्ट लिँदाखेरि मैले त्यो झोलेलाई गाली गरेको कि अगाडि अगाडि यो बिरामीवाला नि हान्छु, त्यसले जुत्ताले हानेको थियो दुर्गा प्रसाईलाई होइन, म जुत्तासहितको खुट्टाले हान्छु त्यसले, मेरो खुट्टाको के कति भारी पर्दो रहेछ भनेर त्यसले त्यसपछि थाहा पाउँछ। त्यही भएर यो कालो पोकोको बारेमा होइन अब प्रकाश दाइले नै अब महापत्रकारले नै अब छोडिदिउँ भनिसकेको छैन, छोडिदिउँ भने छोडिदिउँ, तर कसैले ल्याउन सक्दैन भनेर उहाँले च्यालेन्ज गर्नु मिल्दैन। म ल्याउँछु, ल्याउनुहोस् त्यो नाम।
जय सर, अझै पनि स्वास्थ्य अवस्था पूर्ण रूपमा ठिक भइसकेको छैन। तपाईँको महत्त्वपूर्ण समयको लागि धन्यवाद। Thank you so much.
तर अस्वस्थ हुँदा हुँदै नि हेर न पसिना आइसक्यो होइन, तर मजा आयो के बोल्नलाई।
त्यही देखेर
एउटा म आफू बिरामी भएको के के भएको भाषिन्छ, त्यो बारे त अघि भनिसकेँ होइन।
तपाईँको समय समयमा स्वर भाँसिन्छ भन्ने भाउजूले जानकारी दिनुभएको थियो, त्यही भएर नि।
अघि मेरो आफ्नो बारेमा भन्न पाएँ खुसी लाग्यो, अहिले कालो बोकोको बारेमा भन्न पाएँ खुसी लाग्यो। आज होइन यहाँ बानेश्वर आएर मैले राम्रै काम गरेको छु। घरमा बस्दा बस्दा वाक्क लगाएर होइन उयो मिनालाई ड्राइभर बनाएर आएको थिएँ म चाहिँ होइन, मिनालाई ड्राइभर बनाएर कि अनि आधी ठिकै भयो। यो बोल्नै पर्ने कुरा थियो। मैले नायिकाहरूको हाम्रो चेलीबेटीहरूको लागि बोलेँ। अनि प्रकाश दाइले होइन यदि किनभने एकजनालाई जोगाउन खोज्दाखेरि यहाँ धेरैजना नायिकाहरूको इज्जत हुर्मत लुटियो नि त, त्यो सोच्ने कि अन्त व्यापारीहरूको पढाइ सोच्ने, त्यो त भएन नि त। यो पढाइको सिग्नल भिन्दै भयो क्या, पढाइ त्यस्तो हुन्थ्यो। सरी, एक महिना हस्पिटल बसेर दिमागी गयो क्या, त्यो भने मिल्यो नि त होइन।
यो व्यापारीको सिग्नल भयो, व्यापारीको सिग्नल भयो।
पढाइ त्यस्तो गरेर पनि यस्तो यस्तो गरिरहेको छु, किन पैसा नभएर अचेल होइन घर बनाइरहेको छु, हस्पिटलमा नि लाखौँ गएको गाई छ होइन, अनि खालि यस्तो हुन थाल्छ। अहिले पनि ठाउँ ठाउँमा मेरो पैसा लिने मान्छेहरू थियो कि भेट्न गएको भाग्छ नि यार, कहाँ हो तेरो घरमा आएको छु भने होइन, ला म त अहिले कोही पोखरा आएको छु भन्छ, कोही झापा गएको छु भन्छ है, अचम्म छ यार। त्यही हो।
ओके, हस् त, thank you so much.
धन्यवाद, नमस्ते।